उत्पत्ति 22 अध्यायमा तपाईँले आफ्नो बाइबललाई पल्टाउन सक्नुहुन्छ। उत्पत्ति 22 अध्यायको 1 देखि 14 वटा पदहरूबाट आज हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। Genesis chapter 22 verses 1 to 14 is our text today. हामी त्यो खण्डहरूबाट विशेष यी दिनहरूमा मैले आज समेत 3वटा हप्ता हुन्छ निरन्तर प्रचार गरेको, अनि मैले एउटा विशेष गरिकन एउटा बुझाइमा प्रचार गर्दैछु। त्यो चाहिँ के हो भन्दाखेरि तपाईँ र हाम्रो इसाई यात्रामा यदि हामी साँच्चीकै परमेश्वरबाट एउटा परमेश्वरले चाहेको जस्तै फलवन्त जीवन जिउन चाहन्छौँ भने हामी आधारभूत कुराहरूतिर फर्कनु आवश्यक छ। त्यसमा हामीले अस्तिको हप्तामा विशेष दुईवटा जगहरूको विषयबाट चाहिँ हामीले हाम्रो विश्वासको जगलाई चट्टानमाथि बसाउँदैछौँ कि बालुवामाथि बसाउँदैछौँ। मैले भन्दै थिएँ, खास कसैले पनि जानी जानी बालुवामाथि आफ्नो घर निर्माण गर्दैन, एकदमै अन्जानमा। अनि त्यो बालुवामाथि घर कि चट्टानमाथिको घर चाहिँ एउटै मात्र कुराले चाहिँ त्यो हुँदथ्यो, त्यो चाहिँ परमेश्वरको वचन पालन नगर्दाखेरि चाहिँ बालुवामाथि बनाउनु अथवा त्यो घर बनाएको हुन्थ्यो भने वचन पालन गर्दाखेरि चाहिँ चट्टानमाथि बनाएको हुन्थ्यो। त्योभन्दा पहिला हामीले गिदोनको जीवनबाट हामीले हेऱ्यौँ कि हामी कसरी एउटा अविश्वास वातावरणको वरिपरि हुँदाखेरि त्यो अविश्वास वातावरणले हामीलाई कसरी चाहिँ परमेश्वरमा राखेको विश्वासबाट तर्किएर अथवा तर्काएर बाहिर लैजाइँदछ भन्ने कुरा पनि हामीले हेऱ्यौँ भने आज विशेष यो उत्पत्ति 22 अध्यायको 1 देखि 14 पदहरूबाट विशेष गरिकन चाहिँ परमेश्वरले हाम्रो जीवनमा ल्याउनु भएको हाम्रो चाहिँ टेस्टहरूलाई, जाँचहरूलाई, म जाँच भन्ने शब्द अलि धेरै प्रयोग गर्दैछु आज, किनभने बाइबलमा हामी हेर्छौँ भने ट्रायल्स एन्ड टेस्ट अथवा टेम्पटेसनलाई चाहिँ अथवा त्यसलाई परीक्षालाई चाहिँ हामी कतिपटक चाहिँ एउटा शैतानले ल्याउने विश्वासलाई पतन गर्नको लागि भन्नेतिर बुझाउँछ भने टेस्ट अथवा जाँचले चाहिँ हामीले अप्ठ्यारो त्यही कठिनाइ हो, त्यसले चाहिँ हाम्रो विश्वासलाई बलियो बनाउँछ भन्नेतिर बुझाउँछ। खास मैले नेपाली बाइबलमा हेरेको कतिवटा ठाउँमा चाहिँ टेस्टको ठाउँ पनि परीक्षा नै उल्था गरेको रहेछ। खासैले मैले परीक्षा भन्ने बित्तिकै चाहिँ शैतानले हामीले विश्वास नाश गर्न ल्याउने भनेर बुझ्नुहोस् भन्दाखेरि चाहिँ जाँच भन्दाखेरि परमेश्वरले हाम्रो जीवनमा कतिवटा कठिनाइहरू चाहिँ अनुमति दिनुहुन्छ, त्यसले हाम्रो विश्वासलाई बढाउने भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसले आज हामी कसरी हामीले हाम्रो जीवनमा आएको त्यो शीर्षक देखाउनुहोस् त, कसरी जीवनमा आएको परमेश्वरको महिमाको लागि जीवनका जाँचहरूको सामना कसरी गर्ने, how do we face the test of life, त्यो फेस गर्दै गर्दाखेरि कसरी अझ परमेश्वरको महिमा हुन सक्छ भन्ने कुरा चाहिँ अब्राहमको जीवनबाट आज हामी सिक्नेछौँ। र धेरै एकदमै गहिरो कुराहरू छ, धेरै साधारण कुरा पनि छ, तर हामी परमेश्वरको वचनहरूबाट हाम्रो त्यो परीक्षाहरूलाई अथवा त्यो हाम्रो जाँचहरूलाई कसरी सामना गर्ने भन्ने कुरा सिक्नेछौँ। म यसलाई पढ्नेछु सुरुमा, त्यसपछि हामी बुँदा बुँदा रूपमा हामी हेर्दै जानेछौँ। मैले एक पद पढेँ, 22:1 मा लेखेको छ, केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राहम। तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। अब्राहम बिहानै उठेर गधामा काठी कसे र आफ्ना कमराहरूमध्ये दुईजना र छोरा इसहाकलाई साथमा लिए र होमबलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्ना कमराहरूलाई भने, तिमीहरू यही गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ। अब्राहमले होमबलिको दाउर उठाएर आफ्नो छोरा इसहाकलाई बोकाए अनि आगो र छुरी आफ्नो हातमा लिए। यसरी ती दुवैजना सँगसँगै गए। इसहाकले आफ्ना पिता अब्राहमलाई भने, बुवा। तिनले भने, के हो छोरा? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होमबलिको थुमा चाहिँ खोइ? अब्राहमले भने, छोरा, परमेश्वरले नै होमबलिको निम्ति थुमा जुटाइदिनु हुनेछ। अनि ती दुवैजना सँगसँगै गए। परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यही ठाउँमा वेदी बनाएर दाउरा तह लगाएर राखे। त्यसपछि तिनले आफ्नो छोरा इसहाकलाई बाँधेर वेदीमा दाउरासँग राखे। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए। तब परमप्रभुको एउटा दूत अथवा स्वर्गको दूत, एकजना दूत स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यहीँ छु। तिनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरा, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। अब्राहमले माथितिर हेरेर एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनका छोराको सट्टामा त्यसलाई होमबलि गरे। यसकारण अब्राहमले त्यस ठाउँको नाम परमप्रभुले जुटाउनुहुन्छ राखे। परमप्रभुको डाँडामा जुटाइनेछ भनी आज पर्यन्त भनिन्छ। आमेन। यो घटना चाहिँ अब्राहमको जीवनमा परमेश्वरलाई निरन्तर भरोसा गर्दै हिँड्दै जाँदाखेरि अब्राहमको जीवनमा घटेको घटना हो। हामीलाई याद छ कि विशेष उत्पत्ति 12 अध्यायमा अब्राहम 75 वर्षको हुँदाखेरि परमेश्वरले अब्राहमलाई बोलाउनु भयो। अब्राहमलाई बोलाउनु भएपछि अब्राहमलाई प्रतिज्ञा दिनुभयो, तिमीलाई यस्तो सन्तान दिनेछु, तिम्रो सन्तान चाहिँ आकाशको तारा जस्तै हुनेछ भनेर चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभयो। तर त्यो प्रतिज्ञामा एउटा परमेश्वरबाट शून्य तापनि त्यसमा चाहिँ अलिकति शङ्का भएर पछि उसको आफ्नो श्रीमती सारालाई चाहिँ साराले चाहिँ अब्राहमलाई भन्छ कि तिमी चाहिँ एउटा हाम्रो चाहिँ दासीसँग गएर चाहिँ एक प्रकारले त्यो छोराको निम्ति सुत भन्छ। अनि पछि इस्माइल जन्मिन्छ, त्यसपछि परमेश्वरले त्यो इस्माइल होइन भनेर भन्छ। पछि 100 वर्षको अब्राहम 100 वर्ष हुँदाखेरि चाहिँ परमेश्वरले 12 अध्यायमा गर्नुभएको प्रतिज्ञा चाहिँ 21 अध्यायमा प्रभुले पुरा गर्नुहुन्छ। अनि त्यसपछि 21 अथवा त्यो 21 अध्यायमा चाहिँ 100 वर्षमा चाहिँ परमेश्वरले गर्नु प्रतिज्ञा पुरा गर्नुभएपछि यो घटना जुन घटेको छ, यो घटना घट्दै गर्दाखेरि अब्राहमको उमेर कम्तीमा पनि 125 वर्ष हुनुपर्छ, कम्तीमा पनि। इसहाक चाहिँ धनधनै 25 वर्षको हुनुपर्छ। खास याद गर्नुहोस् है, हामीले यो एकदमै अब त्यो काठ बोकेर जाम भनेर भन्दै गर्दाखेरि, डाँडामा जाम भनेर भन्दै गर्दाखेरि सानो बच्चालाई कल्पना नगरौँ, 25 वर्षको बच्चा न 25 वर्षको जवान को कल्पना गर्नु, धनधनै 25 वर्षतिर हुनुपर्छ। अनि यो घटना यसको मतलब चाहिँ अब्राहम 125 वर्षको हुँदै गर्दाखेरि पनि परमेश्वरले अझै पनि अब्राहमको विश्वासको पालहरूलाई तन्काउँदै हुनुहुन्छ। आमेन। अझै पनि त्यो एकपछि अर्को एकपछि अर्को चाहिँ उसको विश्वासको जाँच भएर 125 वर्षको उमेर पनि परमेश्वरले अझै पनि उसको विश्वासको पालहरूलाई तन्काउँदै हुनुहुन्छ। त्यसले मैले यसो लेखेको छु कि हामी परमेश्वरले हाम्रो जीवनमा कुनै पनि नयाँ चुनौतीहरू, एवं हाम्रो जीवनमा नयाँ चुनौतीहरू, नयाँ ब्याटल्सहरू, नयाँ कुरा सिक्नको लागि हामी कहिले पनि ढिलो हुँदैन। खास यसको मतलब के भनेदेखि हामी जुनै पनि उमेरमा परमेश्वरले हामी विश्वास गरेको सायद 20 वर्ष, 25 वर्ष, 50 वर्ष भएको हुनुपर्छ खास भए तापनि परमेश्वरले अझै पनि हाम्रो विश्वासको पालहरूलाई, उहाँमाथि भरोसा गर्ने त्यो हाम्रो खुबीहरूलाई अझै पनि उहाँले निरन्तर रूपमा तन्काउनु हुँदछ। आमेन। सबैले आमेन हुनुहोस् त। आमेन। अनि यो अध्याय विशेष उत्पत्ति 22 अध्यायमा जुन अब्राहमको भर्खरै जुन हामीले घटना घट्यो अझ पढ्यौँ, यो चाहिँ सबैभन्दा ठुलो परीक्षाको रूपमा बाइबलमा रेकर्ड गरिएको छ, दस्तावेजको रूपमा राखिएको छ। किनभने यो ठाउँमा परमेश्वरले अब्राहमलाई आफ्नो एकलौते पुत्रको माग गर्नुभएको छ। अनि यो चाहिँ 22 अध्यायमा हामी अलिकति केलाएर अलिकति सतही मात्र होइन, अलिकति गहिरो अध्ययन गर्ने हो भने यो अध्यायमा हामी येशू ख्रीष्ट हाम्रो पापको लागि कलवरी क्रुसमा जो मर्नुभयो, त्यो मर्नुभएको तस्बिर हामी पाउँदछौँ। खास यहाँ अलिकति म वचनको अन्तिमतिर त्यहाँ ल्याएर जोड्न चाहन्छु खास। तर यो 22 अध्यायमा येशू ख्रीष्ट हाम्रो लागि मर्नुभएको, 22 अध्यायमा जब जसरी अब्राहम र उसको छोरा इसहाक चाहिँ मोरियाको डाँडामा एक्लै बसेर चाहिँ अब्राहमलाई बलि गर्ने चाहिँ जुन एउटा घटना हामी देख्दछौँ, कलवरी क्रुसमा चाहिँ येशू ख्रीष्ट र परमेश्वर पिताको बिचमा बातचित हुँदै थियो। वरिपरि मान्छेहरू थियो, सिपाहीहरू थियो, खास मान्छेहरू, तर त्यो कलवरी क्रुसको डाँडामा चाहिँ परमेश्वर पिता र परमेश्वर पुत्रको बिचमा बातचित, अरू कुनै पनि मान्छेहरू त्यसो इन्भल्भ थिएन प्रियहरू। इभन यो मोरियाको डाँडामा पनि अब्राहमले आफ्नो नोकरलाई तलै छोडिदियो खास। It was just Abraham and his son. Abraham र उसको छोरा मात्रै माथि गएर परमेश्वरले माग्नुभएको बलिको लागि उनीहरू दुवैजना एकदमै एकदमै धेरै समर्पित भएर गएको हामी पाउँदछौँ। अलिकति त्यसलाई म वचन त्यहाँतिर लिएर टुङ्गाउँदैछु, तर आज मैले अलिकति तपाईँहरूको बिचमा ल्याउन खोजेको चाहिँ जीवनमा, हाम्रो जीवनमा जाँचहरू आउँदाखेरि उमेरले छेक्दैन भनेको हामीले हेऱ्यौँ, जति नै बेला पनि हामीलाई विशेष परमेश्वरले जाँच ल्याउनु छ, तर अलिकति हेर्ने भने अब्राहमको जीवनमा यसपछि जाँच भएको छैन खास, कि यसपछि आशिष मात्रै भएको छ। बिचरा धेरै ठुलो जाँचमा भएर गएको छ, तर यसपछि चाहिँ धेरै ठुलो जाँच भएको छैन। तर आज मेरो शीर्षक मैले अघि नै देखाएको छु कि कसरी परमेश्वरको हाम्रो जीवनमा हाम्रो जाँचहरूलाई सामना गर्दाखेरि हामी अझै परमेश्वरको कसरी चाहिँ महिमा गर्न सक्दछौँ। तिनवटा कुराहरू तपाईँको बिचमा म बताउन चाहन्छु खास। नम्बर 1, परमेश्वरबाट जाँचको अपेक्षा गर्नुहोस्। Expect test from God. Dream चर्चमा हामी जतिजना छौँ आज, म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि परमेश्वरबाट जाँचको आशा गर्नुहोस्। केही 1 र 2 पद मैले फेरि पढेँ। केही समयपछि परमप्रभुले अब्राहमको ठुलो जाँच गर्नुभयो। जाँच मात्र होइन, ठुलो जाँच गर्नुभयो। तिनलाई भन्नुभयो, एब्राहम, तिनले भने म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरा अर्थात् तैँले माया गरेको तेरो आफ्नै एउटा छोरा इसहाकलाई लिएर मोरियाको देशमा गई, मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। यो घटना चाहिँ केही वर्ष, धनधनै 25 वर्ष, अध्याय 21 र 22 को बिचमा धनधनै तपाईँको 25 वर्षको ग्याप हुनुपर्छ खास।
किनभने त्यसपछि गएर चाहिँ 23 अध्यायमा गएर साराको मृत्यु भएको छ कि बाइबलमा सबै रेकर्डहरू राख्न गाह्रो हुन्थ्यो खास। तर यहाँ के हुनुपर्छ कि तपाईँ र हामीले के बुझ्छौँ भन्दाखेरि परमेश्वरबाट हाम्रो जीवनमा जाँचको हामीले आशा गर्नु पर्यो। यदि हाम्रो विश्वासको जाँच भएन भने, यदि तपाईँ र हाम्रो विश्वासको जाँचहरू भएन भने हामी आत्मिक रूपमा कतिको परिपक्व भएका छौँ भने हामी कहिले पनि थाहा पाउँदैन खास। यदि कुनै विश्वासको कुनै परीक्षामा हामी विजय हुनको लागि कुनै जाँचमा होइन, जाँच चाहिँ परमेश्वरबाट आउँछ भने परीक्षा चाहिँ विशेष शैतानबाट हाम्रो विश्वासलाई नाश गर्नको लागि आउँदछ। अब्राहमको जीवनमा हेर्ने हो भने अब्राहम विभिन्न जाँचहरूबाट गयो, भएर गयो। नम्बर 1, तपाईँ लेख्नु पर्दैन, सुन्नुहोस् मलाई। अब्राहम चाहिँ विशेष उसको चाहिँ परिवारको जाँच, त्यो चाहिँ कस्तो भन्दाखेरि उसले परिवार छोडेर जानु पर्यो। उत्पत्ति 12 अध्यायमा सबै कुलहरू छोडेर चाहिँ म तिमीलाई जुन ठाउँ देखाउँछु त्यहाँ जाऊ भनेको छ अब्राहमलाई। उसको जीवनमा परिवार छोडेर जाने जाँच थियो खास, त्यही पनि त्यो जाँचमा उपास भएको छ। त्यसपछि त्यो 12 अध्यायको त्यो बोलावट अब्राहमले मान्ने बित्तिकै त्यहाँ ठुलो एउटा अनिकाल पर्यो। त्यो जाँचमा ऊ फेल भएको छ। त्यो जाँचमा कसरी फेल भयो? त्यहाँ ठुलो अनिकाल पर्ने बित्तिकै त्यो हतनपत ला के हुन्छ भनेर चाहिँ तल मिश्र देशमा गएको छ। मिश्र देशमा गइसकेपछि आफ्नै श्रीमतीलाई चाहिँ मेरो बहिनी हो भनेको छ। मिश्रले चाहिँ त्यो एकदमै त्यहाँ खालको दुर्व्यवहार गरेको छ। पछि त्यहाँ ठुलो विपत्ति आएर चाहिँ त्यसले भन्नु पर्दैन त्यो बुढी भनेर धन धन एकदम दायाँ ठुलो अझ झन् ठुलो एउटा रुपियाँ पछि त्यहाँबाट चाहिँ पठाइदिएको छ। खास त्यो जाँचमा अनिकालको टेस्टमा चाहिँ परमेश्वरले ल्याउनु भएको त्यो टेस्टमा ऊ फेल भएको छ। अनि त्यसपछि अलिकति उता गयो भने आफ्नो भतिजो लोतसँग छुट्नु परेको छ। त्यसलाई चाहिँ फेलोसिप टेस्ट भन्दछ खास के सङ्गतलाई छोड्नु पर्ने, कतिवटा हाम्रो साथी सङ्गतलाई छोड्नु पर्ने, राम्रो त्यो छोड्नु, त्यो पनि टेस्ट हो खास हाम्रो जीवनमा। हामीलाई मनपर्ने मान्छेलाई छोड्नु पर्दाखेरि, हाम्रो साथीहरूसँग हामी छुट्टिँदाखेरि त्यो यदि परमेश्वरले हाम्रो जीवनमा असल कुराको लागि ल्याउँदैछ भने हामीले छोड्न सक्नुपर्छ खास। हाम्रो जीवनमा सबैजना मान्छेहरू जिन्दगीबाट सँगै हिँड्छ भन्ने छैन। हाम्रो जीवनमा केही क्षणिक समयको लागि मान्छेले सम्बन्धहरू ल्याउनुहुन्छ। अलिकति तल गयो भने अब्राहम फेरि चाहिँ अब परमेश्वरले गर्नु प्रतिज्ञामा एकदम अलिकति एक प्रकारले फादरहुड टेस्ट भन्छ खास, एउटा बुवा बन्ने चाहिँ एउटा परमेश्वरले प्रतिज्ञा गर्नुभएको छोराको बुवा बन्ने जाँचमा फेल भएको छ। श्रीमती कुरा सुनेको छ, खास इस्माइल जन्मेको छ। अनि अरू अलिक तल हेऱ्यो भने चाहिँ त्यो इस्माइल छोरा 3 वर्षको उमेर हुँदाखेरि चाहिँ हामी विशेष गरी चाहिँ हामी त्यो 21 अध्यायको 14देखि भने चाहिँ 3 वर्षमा चाहिँ इस्माइललाई उसको आँखा अगाडि चाहिँ उसलाई पठाउनु परेको छ खास। एकपछि अर्को जाँचहरू अब्राहमको जीवनमा हामी देख्दछौँ। यसको मतलब के भन्दाखेरि अब्राहमको जीवनमा यस्तो डे टु डे हेर्नुहोस्, हामी बाइबलमा कतिवटा हामी व्यक्तिहरूको बाइबलको विषयमा पढ्दाखेरि हामी भयङ्कर मान्छेहरू होला, परमेश्वरले चलाउने भयङ्कर खतरा एकदम अलौकिक मान्छे होला भन्ने जस्तो लाग्छ हामीलाई। नो, बाइबलमा जति पनि व्यक्तिको विषयमा लेखिएको छ they were very real, उनीहरू एकदमै साधारण मान्छेहरू थियो खास। हामी जस्तै दुःख सुखमा, हामी जस्तै एकदमै धेरै सङ्घर्षमा जिउने, अब हामी जस्तै रियल मान्छेहरू थियो। अब्राहमको जीवनको जाँचहरू हामी हेर्छौँ भने त्यो जाँचहरू सबै हेर्दाखेरि ऊ पनि चिमर्दाखेरि दुख्ने खालको मान्छे थियो। उसलाई पनि हाँची आउँथ्यो, उसलाई पनि खोकी लाग्थ्यो, उसलाई पनि ज्वरो आउँथ्यो, उसको पनि काटुमा रगत आउँथ्यो। They were human, उनीहरू मान्छेहरू थियो प्रियहरू। अब अब्राहमलाई त्यस्तो मलाई त प्रभुले चलाउनु नो। आज जुन परमेश्वरले अब्राहमलाई बोलाउनु भयो र जुन परमेश्वरले अब्राहमलाई टेस्ट लिँदै हुनुहुन्छ र जुन परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो, त्यही परमेश्वरको हामीले आराधना गऱ्यौँ। आमेन। र हामीले के कुरो बुझ्न आवश्यक छ भन्दाखेरि जीवनमा आउने सबै कठिनाइहरू चाहिँ परमेश्वरबाटको जाँच हो भनेर हामीले भन्नु मिल्दैन। फेरि यहाँ गएर गाह्रो जाँच हो क्या हो, यहाँ गएर गाह्रो जाँच हो क्या हो, त्यहाँ गएर गाह्रो जाँच हो क्या हो, मलाई यस्तो भएर जाँच हो कि नो। हेर्नुहोस्, तपाईँ र हामीले जाँच र परीक्षा, जाँच भनेको चाहिँ परमेश्वरबाट लिने हो भने जाँच र परीक्षा कसरी थाहा पाउनु त? जाँच भन्ने बित्तिकै प्रभु याद गर्नुहोस्, परीक्षा भन्ने बित्तिकै शैतान याद गर्नुहोस्। शैतानले हाम्रो परीक्षा गर्छ, हामीलाई पापमा फसाउँछ, हाम्रो विश्वासलाई पतन गराउन खोज्छ भने जाँचले चाहिँ हाम्रो विश्वासलाई बलियो बनाउँछ, पोषण गर्छ र हामीलाई एकदमै धेरै अगाडि बढ्न मद्दत गर्छ। अब कसरी थाहा पाउने हेर्नुहोस् त, जाँच र परीक्षामा चाहिँ हामीले याद गर्नुपर्ने चाहिँ परीक्षाहरू हाम्रा इच्छाहरूबाट आउँछन्, हाम्रो भित्री पापको इच्छाबाट जन्मिन्छ। खास मलाई यो गर्न मन लाग्यो, मलाई त्यो गर्न मन लाग्यो, मलाई यो खान मन लाग्यो, मलाई यहाँ जान मन लाग्यो, तर हेर्नुहोस् त, हेर्नुहोस् त, तर जाँचहरू चाहिँ परमेश्वरबाट आउँछन् जसको विशेष उद्देश्य हुन्छ। जाँच चाहिँ खास फेल गर्नको लागि लिँदैन, खास के तपाईँलाई बनाउनको लागि। एउटा चाहिँ हाम्रो इच्छाबाट जन्मिने हो भने अर्को चाहिँ परमेश्वरबाट आउँछ विथ the purpose, एउटा विशेष उद्देश्य। अर्को चाहिँ जहाँ चाहिँ शैतानले हामी भित्रको सबैभन्दा खराब कुरा बाहिर ल्याउन परीक्षाहरू प्रयोग गर्छ। हामीभित्र कहिले पनि कसैले थाहा नपाएको, हामीलाई बेइज्जत गराउनको लागि, हामीलाई सर्फेसमा ल्याउनको लागि, कहिले प्रभुसँग एकदमै नजिक म सायद प्रभुसँग सहायता माग्दै त्यहाँबाट फर्कन खोज्दै गरेको कुरालाई पनि कसरी हुन्छ परीक्षामा पारेर मान्छेको बिचमा ल्याइदिन्छ र हामीले बेइज्जत गराउन सक्छ उसले। भित्रको हाम्रो बाहिरको कुरालाई, हाम्रो खराब कुरालाई, तर हामीमा भएको तर परीक्षा चाहिँ त जाँच चाहिँ कस्तो भन्दाखेरि हामीमा भएको उत्तम कुरा बाहिर ल्याउन पवित्र आत्माले जाँचहरू प्रयोग गर्नुहुन्छ। आमेन। हामीलाई बनाउनको लागि, हामीलाई निर्माण गर्नको लागि, परमेश्वरमा अझ बलियो बनाउनको लागि, हामी भित्र भएको उत्तम कुरालाई बाहिर ल्याउनको लागि सहायता गर्छ। परीक्षाहरू तार्किक देखिन्छ, त्यसमा चाहिँ परीक्षाहरू बुझ्न सक्छौँ हामी, दिमागले बुझ्न सक्छ, ए यस्तो भएछ, ए यस्तो भएछ, यहाँ फसेछ, यहाँ गएछ, यो पैसामा फसेछ, यो केटीमा फसेछ अथवा केटामा फसेछ, हामी बुझ्न सक्छौँ, परीक्षाहरू बुझ्न सक्छौँ हामी। तर जाँच चाहिँ धेरै अनुचित देखिन्छन् अथवा हाम्रो दिमागले बुझ्न सक्दैन। Why Lord? यो हाम्रो दिमागले एकदम हाम्रो ह्युमन, हाम्रो एउटा यो मानवीय सोचले, दिमागले हामी जाँचलाई बुझ्न सक्दैनौँ खास। अब्राहमको जीवनमा हेर्नु न खास कस्तो उसको लागि जाँच कस्तो थियो भन्दाखेरि चाहिँ अब्राहमको लागि चाहिँ आफ्नो छोरा बलि दिनुपर्ने। अब्राहमलाई थाहा छ फेरि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छोरा हो, त्यही छोरालाई परमेश्वरले फेरि माग्दैछ, जुन बुझ्नै नसक्ने खास। तपाईँ हामी सबैजना विश्वासीहरू एउटै खालको परीक्षामा पर्न सक्छौँ भने हामी सबैजनाको जाँच चाहिँ फेरि बेग्ला बेग्लै हुनसक्छ खास, किन हाम्रो विश्वासको स्तर अनुसार प्रभुले जाँच लिनुहुन्छ। एक कक्षाको लागि एक कक्षाको जाँच हुन्छ, 10 कक्षाको लागि 10 कक्षाको जाँच हुन्छ खास। एक कक्षाको 10 कक्षाको जाँच के हुन्छ भन्नुहोस् त? त्यो स्कुल अफ फेथ भन्छ, त्यो विश्वासको चाहिँ त्यो स्कुलमा परमेश्वरले हाम्रो जाँचहरू गर्नुहुन्छ ताकि हाम्रो विश्वासहरूलाई बढाउनको लागि। पहिलो कोरिन्थी 10:13 यसो लेखेको छ कि पावलले, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ जसले तिमीहरूलाई तिमीहरूको शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। आमेन। सबैले आमेन भन्नुहोस् त। सुसमाचार चाहिँ हाम्रो लागि के छ भने हामीले खप्न सक्ने मात्रै प्रभुले अलाउ गर्नुहुन्छ। बुझ्ने भाषामा एक कक्षाको लागि 10 कक्षाको जाँच उहाँले दिनुहुन्न खास। इभन परीक्षा पनि अलाउ गर्नुहुन्न खास। God is protecting you. परमेश्वरले तपाईँलाई सुरक्षा दिँदै हुनुहुन्छ। आमेन। इभन परीक्षा पनि तपाईँ हामीलाई जीवनमा आउँदाखेरि हेर्नु चाहिँ, परीक्षा हाम्रो जीवनमा आउँदाखेरि त्यो परीक्षामा विजयी भयो भने हाम्रो विश्वासहरू बढेर आउँछ खास। इभन शैतानले ल्याउने हाम्रो जीवनमा हाम्रो विश्वासलाई पतन गर्ने त्यो परीक्षाको लागि नि परमेश्वरले अलाउ गरेपछि मात्र आउँछ। प्रियहरू, मलाई सुन्नुहोस् है यो। सो परमेश्वर, God loves you so much. परमेश्वरले तपाईँलाई यति धेरै प्रेम गर्नुहुन्छ कि तपाईँको जीवनमा आउने कष्ट, तपाईँको जीवनमा आउने जाँच, तपाईँको जीवनमा परीक्षा, चाहे त्यो प्लस होस् चाहे त्यो माइनस होस्, कुनै पनि कुरा होस्, परमेश्वरको अनुमति बिना त्यो कुराहरू तपाईँको जीवनमा भइराखेको छ। त्यसैले नम्बर 1, तपाईँ र हामीले परमेश्वरको महिमा हुने प्रकारले जाँचको सामना गर्दाखेरि चाहिँ नम्बर 1, हामी आशा गरौँ। Let us expect. Dream चर्चमा हामी जाँचहरूको, परीक्षाहरूको आशा गरौँ। गिदोनको जस्तो फिलोसफी नबनाउँ हामी। प्रभु तपाईँको कहाँ गयो तपाईँको कामहरू? हामीले 2 हप्ता पहिला खास हेर्दा खास यदि तपाईँ चाहिँ यो हुनु, हामी नहुनु पर्ने यस्तो। हाम्रो थियोलोजी, हामीले परमेश्वरलाई बुझ्ने, हाम्रो बुझ्ने, हाम्रो बुझाइ चाहिँ इसाई भइसकेपछि सबै कुरा राम्रो हुन्छ, ए हरियो हुन्छ, ज्वरै आउँदैन भन्ने खालको बुझाइ हाम्रो छैन प्रियहरू। ज्वरो आउँछ, पेट पनि दुख्छ, किन तपाईँले बासी भात खाइदिनु भयो नि त। बासी भात खाने पनि पेट दुख्छ, शैतानले पनि पेट दुखाउँछ खास। It's a real. तर त्यो सबैजनाको बिचमा हामी यो आज यो कुरा बुझौँ कि हामी सबैजना परिवारले यो बुझौँ कि परमेश्वरले हाम्रो जाँच गर्नुहुन्छ। नम्बर 2, महिमा दिनको लागि हामीले कसरी रेस्पोन्ड गर्ने भनेदेखि नम्बर 2 चाहिँ स्पष्टीकरणमा होइन, प्रतिज्ञामा केन्द्रित हुनुहोस्। Focus on promise, not explanation. त्यो जाँच आउँदाखेरि, त्यो कठिनाइहरू आउँदाखेरि, त्यो चुनौतीहरू आउँदाखेरि हाम्रो बुझाइ चाहिँ यदि परमेश्वरलाई महिमा दिने प्रकारले हामी त्यसलाई डिफेन्ड अथवा त्यसलाई हामी त्यो फेस गर्न चाहन्छौँ भने we need to focus on the promise of God. परमेश्वरको प्रतिज्ञामा हामी केन्द्रित हुन आवश्यकता छ। 3 र 4 पद मैले पढेँ, 5 पद पनि। अब्राहम बिहानै उठेर जब परमेश्वरले त्यो एउटा छोरालाई बलिको रूपमा मागिसकेपछि अब्राहम बिहानै उठेर गधामा काठी कसेर आफ्नो कमाराहरूमध्येका दुईजना छोरा इसहाकलाई साथमा लिए र होम बलिको निम्ति दाउरा चिरेर परमेश्वर तिनलाई भन्नुभएको ठाउँमा तिनी हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। अब अब्राहमले आफ्नो कमलाई भने, तिमीले यहीँ गधासँग बस, म र केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ। क्वेसन गरेन खास, एक्सप्लेनेसन मागेन प्रभुसँग।
प्रभुले जानु भनेर भन्नुभयो, बुझ्दै सकेको थिएन खास। जाँच चाहिँ त्यो लेभलको हुन्छ, बुझ्दै सकेको थिएन। जाँच चाहिँ त्यो विशेष गरी यहोशूलाई चाहिँ त्यो यरीहोको पर्खाल अथवा सहर घुम्नु, सातचोटि घुम्नु, 7 दिनमा सातचोटि घुम्नु, फेरि त्यो चाहिँ जाँच लेभलको बुझ्न नसकिने। We don't understand परमेश्वरको कामहरू, परमेश्वरको काम गर्ने शैली, परमेश्वर हामीले निर्माण गर्ने तरिकाहरू हामी बुझ्न सक्दैनौँ। इभन हाम्रो बच्चाहरूले पनि, हामी एउटा अर्थली फादर भइकन पनि हामीले एउटा बच्चालाई हुर्काउँदै उनले बुझ्न सक्छ भन्नुहोस् त? तिमी यहाँ नजाऊ, तिमी त्यहाँ नजाऊ, तिमी त्यहाँ नजाऊ, तिमी पढ स्कुल जाऊ भने त बुझ्दैन। किन स्कुल म उनलाई थाहा छैन नि त खास। स्कुल गएर पढेन भने भोलि पर्सि के हुनु थाहा छैन उनीहरूलाई। उनीहरूले बुझ्नु अलमोस्ट लाइक अ जाँच, उनीहरूले त्यो पनि अलमोस्ट त्यो पनि एउटा जाँच जस्तै भयो खास। तर यो ठाउँमा 3 देखि 5 अध्यायमा परमेश्वरले अब्राहमलाई जानु भनेर भनिसक्नुभएपछि कुनै पनि स्पष्टीकरण नलिएकन अब्राहम परमेश्वरले जानु भन्ने ठाउँतिर गएको हामी पाउँदछौँ। कसैले यसरी भनेका छन् खास, परमेश्वरले हामीलाई असह्य लाग्ने कुरा सहन, अव्यवहारिक लाग्ने कुरा गर्न र असम्भव लाग्ने कुरा अपेक्षा गर्न नभन्दासम्म हाम्रो विश्वासको जाँच हुन सक्दैन खास। यदि विश्वासमा परिपक्वताको लागि तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ भने यो लेभलमा आउनुहोस्। असह्य लाग्ने कुरा सहन प्रभुले भन्नुहुन्छ, अव्यवहारिक लाग्ने कुरा गर्न उहाँले भन्नुहुन्छ, असम्भव लाग्ने कुराको अपेक्षा गर्नको लागि उहाँले बोलाउनुहुन्छ। यो धेरै उचाइको विश्वासको कुरा गर्दैछ आज म। अब्राहमको विश्वास, अब्राहमलाई विश्वासको पिता भन्ने व्यक्तिको विश्वासको कुरा आज गर्दैछु म खास। तपाईँ र हाम्रो जीवनलाई हामीले विश्वासलाई यो उचाइमा लाग्न म सक्दिनँ नभन्नुहोस्। No, it's the same God. यो त्यही परमेश्वर हो जुन परमेश्वरले हाम्रो विश्वासलाई बढाइदिन सक्नुहुन्छ। आमेन। जबसम्म यो यस्तो कुराहरू तपाईँले सुन्नुभएको छैन, जबसम्म यो कुराहरू गर्नको लागि परमेश्वरले अराउनु भएको छैन, हाम्रो विश्वासहरू अझै पनि सतहमा नै, हाम्रो विश्वास अझै पनि। अस्ति मैले धेरै वर्ष अथवा धेरै महिना पहिला मैले एउटा इलिस्ट्रेसन भनेको थिएँ। अस्ति पनि म त्यही हवाईमा हुँदै म त्यही समुद्रमा गएँ खास, समुद्रको तिरमा स्नर्कलिङ गर्दाखेरि यहाँ चाहिँ यस्तो हुँदो रहेछ, यस्तो गर्दाखेरि समुद्रको तिरमा चाहिँ माछाहरू पुरै देख्ने खास। तर जति गहिरोमा गयो त्यति ठुलो माछा र त्यति धेरै कुराहरू देख्छ समुद्रमा तपाईँ जानुभयो भने। हाम्रो विश्वासलाई हामीले सधैँ मात्र होइन कि यो लेभलसम्म ल्याउन सक्यौँ भने हामी विश्वासको जाँचमा हामी धेरै अगाडि बढ्न सक्छौँ। फेरि त्यसलाई हामी प्रतिज्ञाहरूमा जिउँछौँ, स्पष्टीकरणमा होइन। We live by faith भन्छ नि खास। त्यो भनेको के भन्दाखेरि चाहिँ परमेश्वरले दिनुभएको प्रतिज्ञाहरूको विश्वासमा जिउँछौँ हामी। We don't live in explanation. हामी एउटा स्पष्टीकरण, अलिक यो जेनजी अथवा अहिलेको यो जेनेरेसन चाहिँ एउटा प्रोन के छ भन्दाखेरि एउटा एकदमै धेरै उनीहरूको लागि एकदमै खतरा के छ भन्दाखेरि they want reason. सबै कुराको कारण खोज्दैछ अहिलेको जेनेरेसनले, यहाँ बस्ने सबैले, त्यहाँ बस्ने सबैले। तर विश्वासमा हेर्नुहोस्, परमेश्वरलाई पछ्याउने र परमेश्वरले तपाईँको जीवनमा काम गरेको तपाईँ चाहनुहुन्छ भने it's a faith, विश्वास, नो एक्सप्लेनेसन। कुनै पनि स्पष्टीकरणको माग तपाईँ र हामी गर्न मिल्दैन खास। परमेश्वरले अब्राहमलाई एकदमै धेरै नमिल्ने, सोच्दाखेरि किन होला भन्ने खालको कामको माग गर्नुभएको थियो कि यो छोरालाई बलि दिनुपर्ने। किनभने इसहाक अब्राहमको एकमात्र छोरा थियो र करारको भविष्य उनीमा नै निहित थियो। अब्राहमलाई थाहा थियो कि इसहाकद्वारा नै समस्त आकाशको ताराहरू जस्तै सङ्ख्यामा मान्छेहरू वृद्धि हुन्छ, नेसन्सहरू बिल्डअप हुन्छ, अब्राहमलाई थाहा थियो। तरै पनि परमेश्वरले अब्राहमलाई त्यो माग्नुभयो, आफ्नो छोरा माग्नुभयो। अब्राहमले चाहिँ एकदमै प्रेम गरेकोले गर्दाखेरि इसहाकमाथि भविष्य देखेको थियो खास। प्रभुले दिनुभयो प्रतिज्ञाको पुत्र। अब यो पुत्रद्वारा धेरै ठुलो जातिहरू निर्माण हुनेछ। हामी प्रेम गर्दछौँ यो पुत्रलाई, हामी छोरालाई प्रेम गर्दछौँ। तर मलाई याद गर्नुहोस्, मलाई सुन्नुहोस्, मलाई अब्राहम र साराले परमेश्वरलाई पनि प्रेम गर्दथ्यो। आमेन। उनीहरूले आफ्नो छोरालाई जति धेरै प्रेम गरेर माया गर्दथ्यो नि, त्यति नै धेरै प्रेम परमेश्वरलाई पनि गर्दथ्यो र आज्ञा पालन गर्न चाहन्थ्यो। That's different. त्यो फरक छ हेर्नुहोस्। हामीसँग भएको कुरा, हामीसँग भएको सम्पत्ति, हामीसँग छोराछोरी, हामीसँग भएको भविष्यलाई हामी प्रेम गर्न सक्छौँ। There is nothing wrong. त्यसमा कुनै पनि गलत छैन प्रियहरू, माया गर्नुहोस्। तर हामीले कतिको साह्रो कुन लेभलमा परमेश्वरलाई प्रेम गरेका छौँ र उहाँले भनेको कुरा हामी मान्नलाई आज्ञाकारी हुन सक्छौँ। इट्स एकदमै म हायर लेभलको फेथको कुराकानी गर्दैछु आज। ओहो आउनु, प्रार्थना गर्नुहोस् निको, त्यो पनि महत्त्वपूर्ण छ। तर एकदमै तपाईँसँग भएको कुरालाई प्रेम गरेर प्रभुलाई पनि प्रेम गरेर उहाँले पनि कुरा मान्नको लागि तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न खास? किनभने धेरैचोटि हाम्रो जीवनमा परीक्षाहरू अथवा जाँचहरू आउँदाखेरि हाम्रो चाहिँ सुरुमा स्पष्टीकरणको लागि प्रार्थना हुन्छ, प्रभु किन किन यस्तो भयो प्रभु, मलाई किन उसलाई चाहिँ भएन? एकैचोटि आँखा अर्कोतिर जान्छ कि उसलाई चाहिँ भएको छैन त, मलाई म त यस्तो किन, ऊ लग्यो, ऊ त राम्रै थियो त नि, ऊ त न बिरामी भएको छ न के भएको छ, मै जहिले बिरामी, मै जहिले अभावमा। स्पष्टीकरण हामी माग्दछौँ। याद गर्नुहोस् प्रियहरू, अब्राहम, किनभने त्यो कतिवटा चुनौतीहरू, कतिवटा टेस्टहरू हाम्रो जीवनमा हामीलाई थाहा छ हो, प्रभुले सायद मलाई एकदमै मेरो विश्वासलाई सिद्ध बनाउन ल्याएको हुनुपर्छ भन्ने पनि हामीले वचनमा पढेका छौँ। त्यो होला भन्ने पनि लाग्छ हामीलाई। तपाईँलाई जब गाह्रो आउँदाखेरि, परीक्षा आउँदाखेरि सायद मेरो चरित्र निर्माण गर्नको लागि पनि प्रभुले ल्याउनु भएको होला भन्ने पनि हामी थाहा छ, त्यो पनि हामी विश्वास गर्छौँ। अथवा सायद मलाई कुनै पनि पापबाट बचाउनको लागि मलाई यो भइराखेको होला भन्ने पनि हामीलाई थाहा छ। तर आफूलाई पढ्दाखेरि चाहिँ प्रभु किन भन्छौँ हामी? अरूलाई सिकाउन सक्छौँ, ल है सायद प्रभुले चरित्र निर्माण गर्दै हुनुहुन्छ, सायद प्रभुले तिम्रो विश्वासलाई प्युरिफाई गर्दै हुनुहुन्छ। हामी उदाहरण लिएर इँटा भट्टीको उदाहरण ल्याउँछौँ होइन, जति धेरै पोलियो इँटा त्यति बलियो हुने हो। सहनुहोस् प्रियहरू, हामी उत्साह दिन सक्छौँ। तर आफूलाई पढ्दाखेरि चाहिँ why lord, आफूलाई पढ्दा चाहिँ किन प्रभु, हामी स्पष्टीकरण मागी पठाउँदछौँ। तर अब्राहमले चाहिँ परमेश्वरको त्यो आवाज सुन्ने बित्तिकै, त्यो बोलावट सुन्ने बित्तिकै इमिडिएटली, तुरुन्तै भनेको, तुरुन्तै अब्राहमले परमेश्वरलाई पछ्याएको हामी पाउँदछौँ। किनभने अब्राहमलाई थाहा थियो कि परमेश्वरको इच्छा कहिले पनि परमेश्वरको प्रतिज्ञाको विपरीत हुँदैन। त्यसैले अब्राहमले परमेश्वरको प्रतिज्ञालाई पक्रिराख्यो। हामी दोस्रो बुँदामा छौँ है, परमेश्वरको प्रतिज्ञालाई पक्रिनुहोस्, एक्सप्लेनेसन होइन भन्दैछौँ हामी। अब्राहमलाई के थाहा थियो कि अब्राहमलाई परमेश्वरले म त्यहाँ एउटा सन्तान जन्माउनेछु, त्यो सन्तान चाहिँ धेरै सन्तानहरूको पिता हुनेछ, त्यो त्यसमा फैलिन्छ। त्यो प्रतिज्ञालाई पक्रिराखेर अब्राहमलाई थाहा थियो कि परमेश्वरले गर्नुभएको प्रतिज्ञा चाहिँ प्रभुको कामसँग बाजिँदैन भन्ने कुरा अब्राहमलाई थाहा थियो। अनि त्यो प्रतिज्ञा के थियो भन्दाखेरि उत्पत्ति 21:12 हेर्नुहोस् त, तर परमेश्वरले अब्राहमलाई भन्नुभयो, यो चाहिँ इसहाक जन्मिसकेपछि त्यहाँ अलिकति लफडा भएपछि प्रभुले भन्नुभएको, त्यो बालक र तेरी कमारीकी निम्ति तैँले चिन्ता नगरी साराले तँलाई जसो भन्छ सोही बमोजिम गर। साराले चाहिँ पठाइदियो भने घरबाट निकालिदिनु होला, अब यो मेरो टाउकोमा टेक्न थाल्यो, अब उसको छोरा जन्मियो, मेरो छोरा जन्मेन, नोकरीले मेरो टाउकोमा चाहिँ अब मलाई लात हानिरहेको छ। अनि साराले अब्राहम अब निकालिदियो होला भनेपछि चाहिँ अब्राहमले निकाल्ला भनेर भन्दाखेरि बिचरा इस्माइल पनि अब्राहमको आफ्नै छोरा हो, उसलाई निकाल्नु धेरै गाह्रो भएको थियो, उसको टेस्ट थियो खास। 3 वर्षको हुँदाखेरि चाहिँ प्रभुको वचन यो आइसकेपछि हेर्नुहोस् है, साराले तँलाई जे भन्छ त्यो मान भनेको छ, सोही बमोजिम गर, किनकि इसहाकबाट नै तेरो वंशको नाउँ राखिनेछ। प्रतिज्ञा थियो नि त खास इसहाकद्वारा नै, त्यो इसहाकद्वारा नै वंशको नाउँ राखिनेछ भनेर भन्दै गर्दाखेरि इसहाकलाई फेरि बलिमा माग्दैछ प्रभुले। तर अब्राहमलाई थाहा थियो कि परमेश्वरको प्रतिज्ञा चाहिँ उहाँको कामहरूसँग बाँचिँदैन खास। He will do something. परमेश्वर के न के गर्नुहुन्छ खास। म सबै कुरो जान्दिनँ परमेश्वरको तरिका, तर उहाँले गर्नुहुन्छ। उहाँले भुलेर भन्नुभएको होइन यो, उहाँले बिर्सेर भन्नुभएको होइन, उहाँले कुनै के के उहाँको त प्लानिङ नम्बर होइन, He had a plan. उहाँको योजना थियो, उहाँको योजना हामीले सोच्न सक्ने भन्दा पनि माथि छ प्रियहरू। आमेन। तपाईँ हामीलाई ला उहाँले बिर्स्यो क्या हो, तपाईँ हामीलाई ला उहाँले जानेन क्या, ला हो भुल्यो क्या हो, अरूको बारेमा सोच्दा मेरो बिर्स्यो क्या उहाँले हुन्छ जस्तो लाग्छ। नो, परमेश्वरले एकदम अथाह रूपमा तपाईँ हाम्रो बारेमा सोच्दै हुनुहुन्छ। आमेन, आमेन हुनुहोस् त, आमेन। त्यसले 5 पदमा अब्राहमले उनको दुईजना नोकरलाई यो भन्दै गर्दाखेरि अब्राहमले म चाहिँ मेरो छोरा चाहिँ मरेको ल्याउँछु भनेर भन्दै थिए। हेर्नुहोस् यहाँ के भन्दैछ, अब्राहमले आफ्नो कमाराहरूलाई भने तिमीहरू यही गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ। आमेन। यो भन्दै गर्दाखेरि छोरालाई चाहिँ लास तानेर ल्याउने उसले सोचेको थिएन, समथिङ will happen, केही कुरो अवश्य हुन्छ खास। हाम्रो परमेश्वर यति शक्तिशाली हुनुहुन्छ कि उहाँले मलाई त्यसै यो एउटा बुढेसकालमा उहाँले प्रतिज्ञा गर्नुभएको छ र मागेको, त्यसै उहाँले माग्नुभएको छैन। He will do something. उहाँले मैले मारिहाले तापनि प्रभुले बौरी उठाउन सक्नुहुन्छ। आमेन। उहाँको विश्वास हामी हिब्रूमा त्यो पाउँछौँ खास। He had a faith. तर अब्राहमको विश्वास हेर्नुहोस् है, यो यस्तो खालको एकदमै सक्रिय विश्वास हो कि परमेश्वरले भनेको कुरा मान्ने विश्वास। यस्तो विश्वास त्यसै आउँदैन प्रियहरू।
यस्तो विश्वास शनिबार वचन सुनेपछि यहाँबाट गएपछि के विश्वास गर्यो अथवा के सिक्यो बुधबार सोद्धाखेरि के थाहा छैन भन्ने विश्वास आउँदैन। यस्तो विश्वासहरू, यस्तो विश्वास चाहिँ यहाँबाट सँगै आउँदाखेरि ल हो हरेक दिन बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, हामी यहाँ छ, यहाँबाट गएपछि त्यस्तोले यो विश्वास आउँदैन प्रियहरू। It's a high level priority विश्वास। हालेलुया। म कोरियन एयर उड्छु प्रायः विदेश जाँदाखेरि, कोरियन एयरमा उठ्दाखेरि म खास लाइनमा खास बस्नु पर्दैन आज के, म धेरै उडेर गर्दाखेरि इकोनोमिक क्लासको प्यासेन्जर झन् झनै 100 प्लसजना मान्छेहरू पुरा लाइनमा बसिराखेको हुन्छ। अनि म चाहिँ सिधै मेरो त्यो स्ट्याटसले गर्दाखेरि सिधै प्रायोरिटी लेनबाट गएर चाहिँ चेक इन गरेर मलाई उस्तो गरे 3वटा ब्यागसम्म लान पाउँछ, प्रायःले 2वटा पाउँछ, मैले 3वटा। मैले यो भन्दैछु आज किन भन्दाखेरि हाम्रो विश्वासको यात्रामा यदि हामी प्रायोरिटी लेनमा जाने विश्वास खोज्दैछौँ भन्दाखेरि शनिबार एक दिन सङ्गति आएर वचन सुनेर तर कहिले पनि व्यवहारमा नउतारेर यस्तो प्रकारको विश्वासमा हामी पुग्न सक्दैनौँ प्रियहरू। अब्राहमको जीवनलाई हामी हेर्छौँ भने अब्राहमको जीवनको त्यो यात्रामा उसले कहाँ जाने भनेर भन्दै गर्दाखेरि पनि ऊ गयो। आमेन। कहाँ जानु थाहा थिएन उसलाई, कहिले पाउँछ मैले सन्तान थाहा नभइकन पनि निरन्तर प्रभुमा भर पर्यो। कसरी भन्ने थाहा नपाउँदा पनि उसले प्रभुलाई भरोसा गरेर किन भनेर थाहा नपाउँदाखेरि नि उसले आफ्नो छोरालाई बलि चढाउनलाई राजी भयो। खास फेथ, विश्वास। जब परमेश्वरको वचनलाई हामी जीवनमा लागू गर्दछौँ, यो विश्वास बिल्ट बन्छ। आमेन। हामी सबैजना स्वर्ग जान्छौँ, यो कोठाभित्र भएको सबैजना स्वर्ग जान्छौँ हामी यदि ग्रहण गर्नुभएको छ भने। तर हामी यो संसारमा बाँचुन्जेल हामी विश्वासमा जिउँ। आमेन। यो यात्रा हामी स्वर्गमा उहाँसँग बसेर जिउँदै गर्दाखेरि पाएको अनुभवहरू संसारमा केही अनुभव लिउँ न। खास खान मलाई चलाउनुहोस्, मेरो विश्वासलाई बढाइदिनुहोस् भन्नुहोस् प्रभु। र अन्तिम चाहिँ प्रभुलाई महिमा ल्याउने प्रकारले हामी कसरी हामीले सामना गर्छौँ। नम्बर 3 चाहिँ परमेश्वरको प्रबन्धमा भर पर्नुहोस्। Depend on God's provision. 22:18 र 14 पद पढेँ, 8 पद हेर्नुहोस् त। अब्राहमले भने, छोरा परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाइदिनु हुनेछ आफ्नो छोरालाई सोद्धाखेरि। अनि त्यो दुवै सँगसँगै गए। अनि पछि त्यहाँ थुमा जुटेको छ, लामो छोटको भन्दाखेरि चाहिँ। अनि 14 पदमा यसकारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ राखे। मलाई सुन्नुहोस् प्रियहरू, तपाईँ जुन ठाउँमा अहिले हुनुहुन्छ, चाहे त्यो परीक्षा होस् चाहे त्यो टेस्ट होस्, मलाई सुन्नुहोस्, अब सक्लाई मैले त्यो ठाउँबाट बाहिर आउनुको लागि परमेश्वरले बाटो जुटाउनुहुन्छ। आमेन। थुमा जुटाउनुहुन्छ। खास हाम्रो आँखाहरू सदैव परमेश्वरतिर राखौँ प्रियहरू। तपाईँ जुन ठाउँमा जसरी पुग्नुभयो त्यो ठाउँमा उहाँले सजिलैसँग निकाल्न सक्नुहुन्छ। He is powerful. हाम्रो परमेश्वर शक्तिशाली हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर हाम्रो विश्वासको जाँचहरू गर्नुहुन्छ, तर उहाँले जाँच गर्दै गर्दाखेरि कपी पनि उहाँले चेक गर्ने हो। खास उहाँले हामीलाई त्यहाँबाट बाहिर निकाल्न ल्याउन सक्नुहुन्छ। यो वचन सक्दै गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हुन्छ, तपाईँ र हामीले के कुरा बुझ्छौँ भन्दाखेरि अब्राहमले दुईजना नोकरहरूलाई र आफ्नो बुढीलाई त घरमै छोडेको छ, लगेको छैन। खास लगेको दुईजना नोकरलाई पनि घरमै त बाटोमा छोडेको छ। अनि अगाडि आफ्नो छोरासँग ऊ एक्लै गएको छ। अब्राहमले अरू कुनै पनि कुरामा भर पर्न सकेन। खास यत्रो ठुलो एकपल्ट विचार अब्राहमको ठाउँमा एकछिन लाउनुहोस् त, अब्राहमको जुत्ता लाउनुहोस् त, एकछिन फिलिङ्स याद गर्नुहोस् त। 125 वर्ष भइसक्यो मान्छे, 100 वर्षमा पाएको छोरालाई मार्न जाँदैछ। बाटोको आधीसम्म चाहिँ सायद उसले भनेको हुन, तर अलि पछि म अलिक बुझाउँछु तपाईँलाई, आधी पछि सायद केही न केही उसले इसहाकलाई भनेको हुनुपर्छ। तर एकपल्ट मलाई सोध्नुहोस् त, यहाँ अब्राहमले आफ्नो छोरालाई मात्र कसैलाई पनि भरोसा गर्न सकेको छैन, इभन आफ्नो नोकरलाई पनि डाँडामा छोरालाई मात्र लिएर गएको छ। मलाई सुन्नुहोस्, जीवनमा हामी हाम्रो साथीभाइ र परिवारको सदस्यहरूको निम्ति परमेश्वरलाई धन्यवाद दिन्छौँ। हो, साथीभाइ महत्त्वपूर्ण छ, परिवार महत्त्वपूर्ण छ, जसले हामीलाई हाम्रो बोझ बोक्न मद्दत गर्न सक्छ। तर सुन्नुहोस् त प्रियहरू मलाई, तर जीवनमा केही यस्ता चुनौती र जाँच वा परीक्षाहरू हुन्छन् जुन हामी एक्लैले सामना गर्नुपर्छ। एक्लैले। It's just you and God. मैले अस्ति मात्र साथी एलेनालाई भन्दै थिएँ, खास हाम्रो बच्चालाई यस्तो ठाउँमा पुऱ्याउनुपर्छ हामीले, जुन ठाउँमा वरिपरि बाम पनि छैन, साथीभाइ पनि छैन, रुने एउटै मात्र ठाउँ, प्रभु मलाई सहायता गर्नु छ। त्यो ठाउँमा पुग्न सक्यो भने, मेरो छोरी मैले हेर्दैछु अहिले, त्यो ठाउँमा पुग्न सक्यो भने अनि परमेश्वरले उनीहरूको जीवनमा गर्ने कामको उनीहरूले फर्स्ट टाइम देख्न पाउँछ। आमेन। आफ्नै आँखाले देख्न पाउँछ। अहिले त के भयो कि बा आपा मम्मी फोन ब्यालेन्स चाहियो, ब्यालेन्स बढाइदिएछ, कुन के चाहियो के नै पठाइदिएछ। तर यस्तो ठाउँ बिगार्नलाई होइन, प्रभुमा भर पर्नको लागि। अब कहाँ पठाउने, पठाउनु पठाउनु पर्ला खास, तर विश्वासमा जिउनको लागि, विश्वासमा प्रभु मेरो वरिपरि कोही पनि छैन खास, प्लिज हेल्प मी, मलाई सहायता गर्नुहोस्, I need you Lord. मैले यत्रो वर्ष म क्रिस्चियन परिवारमा जन्म, तर देखेको छैन, मैले त देखाउनुहोस्, मलाई देखाउनुहोस् तपाईँ, मलाई तपाईँको अलिकति साँचो हो जस्तो लाग्दैन, तर देखाउनुहोस् आज राति मलाई यस्तो गाह्रो परेछ। जब त्यो प्रार्थनाहरू गर्छ नि, हाम्रो छोराछोरीहरूले परमेश्वरसँगको सम्बन्ध र अनुभव महसुस गर्दछ। आमेन, आमेन भन्नुहोस् न, आमेन, आमेन। अनि यो घटना हामी धेरै पटक अब्राहमको मात्र चर्चा गर्छौँ, इसाकको चर्चा गर्दैनौँ। इसाकलाई हुन त बाँधेर राखेको छ वेदीमा, तर मलाई सुन्नुहोस् है, सायद अलिकति पर गइसकेपछि पक्कै पनि इसाकले बाउको योजना थाहा पाएको हुनुपर्छ। खास 25 वर्षको मान्छे त्यति बुद्धि हुँदैन है। त्यो बुढोले ल्याउनु त ल्यायो, छैन त, छैन त मेरा त। सायद पछि त्यो बाइबलमा छैन खास, बाइबल विदहरूले कति कम्युनिटी पढ्दै लेखेको छ खास, सायद अब्राहमले आफ्नो छोरालाई बुझाएको हुनुपर्छ। अनि इसाक चाहिँ विलिङली परमेश्वरले अब्राहम दिनुभएको त्यो आज्ञा पुरा गर्नको लागि इसाकले आफ्नो जीवन विलिङली भनेको एकदमै स्वतस्फूर्त मर्नको लागि वेदीमा आफूलाई लम्पसार राखेको छ। So that's the picture of Jesus. त्यो चाहिँ येशू ख्रीष्टको तस्बिर हो प्रियहरू। जब बुवाले येशू ख्रीष्टलाई पठाउँदैन संसारमा, उसलाई गाह्रो, येशू ख्रीष्टलाई गाह्रो भएको थियो गेत्सेमनीको बगैँचामा, लर्ड प्रभु हुन सक्छ म कचर हटाइदिनुहोस्। तर येशू ख्रीष्ट हाम्रो लागि विलिङली मर्नुभयो। आमेन, आमेन। इसाक आफ्नो बुवालाई, बुवाको फेथलाई भ्यालिड गर्नको लागि इसाकले पनि एकदमै धेरै ठुलो त्यहाँ आफ्नो विश्वासको त्यो घटनामा इसाकले पनि आफ्नो विश्वास स्पष्ट रूपमा प्रदर्शन गरेको छ। हाम्रो छोराछोरीहरू हामीले धेरै प्रार्थना गर्छौँ, त्यो लेभलसम्म ल्याउनको लागि हामीले कसरी सिकाउँदैछौँ त खास? तपाईँको बुवा आमाले गरेको कदमहरूमा I will follow, म पछ्याउँछु। हामीले ड्रिम चर्चमा धेरैपल्ट नेक्स्ट जेनेरेसन, नेक्स्ट जेनेरेसन जेनजीको कुरो धेरै गर्छौँ खास। हामीलाई यस्तो इसाक जस्तो जेनजी चाहियो। आमेन। भोलि परमेश्वर कुराकानी गर्दाखेरि विलिङली विदाउट ए क्वेसन, कुनै प्रश्न बिना नै बाउ छोरा मिलेर परमेश्वरको आज्ञा पालन गरेको हामी पाउँदैछौँ। अन्तिममा जाँदा जाँदै दुईवटा कुराहरू हामी कसरी चाहिँ यो आज जुन कुरा सिक्यौँ यसलाई कसरी चाहिँ हामी अप्लाई गर्न सक्छौँ भन्दाखेरि चाहिँ जीवनमा कष्टहरू आउँदाखेरि, गाह्रोहरू आउँदाखेरि जहिले पनि परमेश्वरको महिमा कसरी गर्न सक्छु म भन्ने कुरा याद गर्नुहोस्। त्यो कसरी गर्न सक्छौँ भन्दा नम्बर 1 चाहिँ परमेश्वरको आराधना गर्नुहोस्। Always seek to worship God. परीक्षाको बिचमा ख्रिस्टको महिमा गर्ने कुराहरू रोज्नुहोस्। कष्ट कठिनाइहरूलाई खेर नफालौँ भनेको खास कि हामी कष्ट कठिनाइहरूमा जाँदै गर्दाखेरि हाम्रो वरिपरि हजारौँ आँखाहरूले हामीलाई हेर्दैछ खास। कसरी हामी यो कष्टहरूको हामी सामना गर्दैछौँ? जब परमेश्वरको ख्रिस्टको प्रेममा उहाँको प्रतिज्ञामा हामी अडिग भएर यो सामना गर्दछौँ, ढुक्कसँग हामी सामना गर्दछौँ, परमेश्वर मानिसहरूले हाम्रो जीवनभित्र परमेश्वरको चरित्र देख्दछ। नम्बर 2 चाहिँ परमेश्वरले तपाईँलाई के सिकाउन खोज्दै हुनुहुन्छ भन्ने कुरा पत्ता लगाउनुहोस्, भन्ने कुरा पत्ता लगाउनुहोस्। वर्सिप टिम तपाईँ आउन सक्नुहुन्छ। वर्सिप टिम आउँदा आउँदै म तपाईँलाई एउटा अर्को सानो एउटा थटमा लगेर म सकिहालेँ खास। अब्राहमलाई मैले सोच्छु अब यो लास्ट थट हो यो। अब्राहमलाई जब छुरी निकालेर आफ्नो छोरा मार्न लाग्दाखेरि परमेश्वरको दूतले रोक अब्राहम भनेर भनेको छ। अनि त्यहाँ रोक मात्र होइन कि त्यहाँ के भनेको छ भन्दाखेरि अब मैले थाहा पाएँ कि तैँले परमप्रभुको भय मान्दो रहेछस्। त्यो पद देखाउनुहोस् त अर्पिया, हेर्नुहोस् त। अब मैले थाहा पाएँ भनेको परमेश्वरले कि तैँले परमेश्वरको भय मान्दो रहेछस्। कसरी थाहा भयो त? प्रभुलाई त थाहा थियो खास। धेरैपटक हाम्रो वरिपरिको छिमेकीहरूलाई थाहा नभएकोले प्रभुले यस्तो कुरा ल्याउनु। तर म सुन्छ यो इभन यो लाइनलाई हामी हेर्छौँ भने मैले थाहा पाएँ कि परमेश्वरको भय मान्दो रहेछ। कसरी भन्दाखेरि अब्राहमको एक्सनले, उसको कार्यले। त्यसले आज वचन सक्दै गर्दाखेरि म भन्न चाहन्छु प्रियहरू, हाम्रो विश्वास, हामी इसाई भन्दछौँ, ब्याक टु the basics, आधारभूत कुरामा फर्किनु कुराकानी गर्दैछौँ अहिले हामी। तर तपाईँलाई कसैले आएर यसरी भन्नुहोस्, मैले थाहा पाएँ बल्ल तिमीले साँच्चीकै येशूलाई प्रेम गर्दो रहेछ, मैले थाहा पाएँ बल्ल उर्सा तिमीले साँच्चीकै प्रभुलाई प्रेम गर्दो रहेछ, मैले साँच्चीकै थाहा पाएँ सम्प्रेस तिमीले प्रभुलाई प्रेम गर्दो रहेछ। के गर्दैछौँ हामी? हामी के गर्दैछौँ? इभन त्यो ट्रायल्सको बिचमा, त्यो सङ्घर्ष जाँचको बिचमा मात्र नै हाम्रो आफ्नो व्यक्तिगत जीवनमा, डे टु डे लाइफमा पनि हाम्रो कुन चाहिँ चरित्र व्यवहार चाहिँ वाह मैले थाहा पाएँ, हाम्रो साथीले वाह मैले थाहा पाएँ, तिमीले यत्रो वर्ष त मैले त तिमीले क्रिस्चियन भन्थ्यौ तर मैले थाहा पाएँ अब तिम्रो यो व्यवहारले। अब्राहमले सबै कुरा छोडेर पनि अन्तमा हेर्नुहोस्, अब्राहमको जीवनलाई त परमेश्वरले खालि रित्याउन एकदमै त्यो ठुलो एटम बम लगाएर चाहिँ उडाउनु खोजेको थियो खास। यदि यसरी हेर्ने हो भने उसको छोराको आशा थियो, सबै भत्ताभुङ्ग बन्न खोजेको, तर त्यो सबै भत्ताभुङ्ग भए तापनि प्रभु you are my God, तपाईँलाई म प्रेम गर्छु, तपाईँले भनेको मान्छु भनेर चाहिँ त्यो लागेको दिएर। अनि त्यसपछि अब्राहम थाहा पाएँ हामीले, नमार म जुटाउनेछु, अनि थुमा जुटाइदिनु भयो, अथवा त्यो ऱ्याम जुटाइदिनु भयो। हाम्रो गाह्रोको बिचमा हामी निरन्तर प्रभुमा भरोसा गरौँ, प्रभु निरन्तर परमेश्वरलाई हेरौँ। हाम्रो वरिपरिको मान्छेले यसरी चाहिँ मैले थाहा पाएँ, मलाई थाहा लाग्यो अब तिमी शनिबार जहिले पनि चर्च जाने किन मैले थाहा पाएँ, अब तिमी जहिले पनि बाइबल पढ भन्दै मैले थाहा पाएँ अब किन भनेर मैले थाहा पाएँ, किनभने तिम्रो यो व्यवहारले यस्तो अवस्थामा यसरी व्यवहार त कसैले पनि गर्न सक्दैन, तर तिमीले गर्यो मैले थाहा पाएँ, किनभने तिम्रो माथिको परमेश्वर माथिको तिम्रो विश्वासले गर्दाखेरि तिमीलाई बलियो बनाएको छ। र त्यो जुनै पनि खाडलमा अथवा जुनै पनि सङ्घर्षमा तपाईँहरू किन नहोस् प्रिय, म यो भन्न चाहन्छु, परमेश्वरले त्यो तपाईँलाई बाहिर आउने बाटो पनि जुटाउनुहुन्छ। हालेलुया। चाहे तपाईँ आफ्नै गल्तीबाट त्यहाँ पुगे पनि अथवा परमेश्वरले तपाईँलाई कुनै जाँचलाई त्यहाँ लगे पनि, he has a plan. तपाईँको आँखा चाहिँ प्रभुतिर लगाउनुहोस् अनि परमेश्वरले तपाईँलाई बाहिर आउने बाटो देखाउनुहोस्। हामी स्थानमा उठ्नेछौँ, हामी एकछिन आँखा बन्द गरौँ।